हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। वैशाख मास महात्म्यको जय। समादरणीय वन्दनीय भक्त सज्जनवृन्द, अत्यन्त पावन समय तपाई हाम्रो चलिरहेको छ। वैशाख स्नानको समय। यो पावन समयमा भनिएको छ वैशाख मास माहात्म्य कथा मात्रै पनि श्रद्धापूर्वक विश्वासपूर्वक पूरा पूरा दैनिक श्रवण गरिरखिन्छ भने अत्यन्त धेरै ठुलो पुण्यफल मिल्दछ र अक्षय पुण्यफल मिल्दछ, यसरी भनिएको छ। त्यसैले ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट अनि टिकाराम पौडेल फेसबुक पेजको माध्यमबाट जति पनि हजुरहरू भक्त वृन्द जोडिएर कथा श्रवण गर्दै हुनुहुन्छ, हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। भक्तजनहरू, आज हामीले बुझ्नेछौँ दान त हामी सबैले गर्छौँ होइन र? सबैले गर्छौँ नि, तर दान कस्तो हुनुपर्दछ? आजको नयाँ भाग 6, नयाँ अध्याय, अध्याय 6 भित्र हामीले बुझ्नेछौँ र कसलाई दान दिनुपर्दछ, दान लिने व्यक्ति कस्तो हुनुपर्दछ, यदि हामीले दिएको दान गलत ठाउँमा गयो भने त्यसले कस्तो गलत परिणाम हामीलाई दिने गर्छ। दान दिनुपर्छ सबैलाई थाहा छ, तर कसलाई दिनुपर्छ यो कुरा धेरै श्रद्धालु भक्तजनहरूलाई थाहा नहुन सक्छ। श्रीमद् भगवत गीतामा भनिएको छ, भगवान श्रीकृष्णले प्रष्ट रूपमा भन्नुभएको छ, दातव्यमिति यद्दानं दीयते नुपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम्। हामीले दिएको दान त्यो तामसी दान बन्न गयो भने, राजसी दान बन्न गयो भने त्यसले हाम्रो पूर्ण कल्याण गर्दैन। फलको आशा नराखी उचित देश, उचित काल र योग्य पात्रलाई, जो दान लिनका लागि योग्य पात्र हुन्छन् भक्तवृन्द, ती योग्य पात्रलाई दिइने दान नै के हो? सात्विक दान हो। तर कहिलेकाहीँ मानिसले अहंकारवश लाखौंको सम्पत्ति दान त गर्छन्, तर समयको महत्त्व नबुझ्दा सजिलै पाइने एक लोटा पानी दान गर्न व्यक्तिहरूले हिचकिचाउँछन्। आजको वैशाख महात्म्यको छैटौं अध्यायमा देवर्षि नारदले राजा अम्बरीशलाई एउटा यस्तो अद्भुत कथा सुनाउँदै हुनुहुन्छ जसले हामीलाई दानको वास्तविक मर्म बुझाउनेछ। आउनुहोस् श्रवण गरौँ। नारद मुनिले यहाँ भन्नुहुन्छ, वैशाखे ध्वस्रमारतानां त्रिसारतानां महीपते जलदान मकुर्वाणस तिर्यग्योनि मवाप्नुयात्। अम्बरीश राजालाई भन्नुहुन्छ, हे महीपति, हे राजन, वैशाख मासमा बाटामा हिँडेर थाकेका, तिर्खाले तडपिएका व्यक्तिहरूलाई जो व्यक्तिले जलदान गर्दैन भने त्यो पछि मृत्यु पछाडि तिर्यक योनि भनेको चराचुरुङ्गीको योनिमा जन्म लिनुपर्दछ अथवा तेर्सो हिँड्ने, तेर्सो उड्ने वाला पशु पक्षी बन्नुपर्दछ। यस विषयमा उदाहरण स्वरूप ब्राह्मण र भित्तिको संवाद भएको प्राचीन अत्यन्त अद्भुत इतिहास म बताउँदैछु, ध्यानपूर्वक सुन्नुहोस्। जुन कथा, अब यो कथा मात्र सुन्नाले व्यक्तिहरूको चेतना खुल्नेछ, व्यक्तिहरूलाई बोध हुनेछ। कथा सत्ययुगको हो भक्तजनहरू, अब यहाँ सुन्नुहोला। पुरा चेक्ष्वाकु वंशे भूत हेमाङ्ग इति भूमिपः ब्राह्मणस्य वदान्यस्य जितामित्रो जितेन्द्रियः। अत्यन्त यहाँ दिव्य मार्मिक कथा छ। यहाँ के भनिएको छ त भन्दा पुराकालमा उहिले सत्ययुगको कुरा हो। इक्ष्वाकु वंशमा हेमाङ्ग नामका राजा थिए। उनी ब्राह्मणहरूप्रति अत्यन्त श्रद्धावान थिए। ती राजा धार्मिक थिए। गुरु ब्राह्मणहरू भन्ने बित्तिकै अत्यन्त श्रद्धा राख्दथे। त्यसैले त उनमा के थियो, शक्ति पनि थियो भक्तवृन्द। कसैको निन्दा गर्दैन थिए, सम्पूर्ण शत्रुहरूलाई जितेका थिए। बाहिरी शत्रु मात्रै होइन, भित्री शत्रु, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि यी षड शत्रुलाई पनि जितेका थिए। इन्द्रियहरूलाई वशमा राख्नेवाला थिए। हाम्रा यी ज्ञानेन्द्रिय, कर्मेन्द्रिय सबैलाई वशमा राख्न समर्थवान थिए। भनिएको छ यहाँ यी राजाले पृथ्वीमा जति कणहरू छन्, जति जलका थोपाहरू छन्, जति आकाशमा ताराहरू छन्, त्यति नै गाईहरू दान गरे अरे। असङ्ख्य गाईहरू दान गरे। यहाँ यही भनियो, यावन्त्यो भूमि कणिका यावन्तो जलबिन्दवः यावन्त्युडुनि गगने ताव तिर्गा ददात्यसौ। जसले गरेका यज्ञका पवित्र कुशहरूले पृथ्वी शोभायुक्त कुशवाली भइन रे। कसले यज्ञ गरेर? उनै हेमाङ्ग नाम गरेका राजाले यज्ञ गर्दा पृथ्वी पनि शोभायमान भइन। यिनी राजाले गाई, भूमि, तिल र सुवर्णहरूको दान गरेर धेरै गुरु, धेरै ब्राह्मणहरूलाई त्यो समयमा खुसी पारेका थिए। हेर्नुहोस् त भक्तवृन्द, राजा हेमाङ्ग कति ठुला दानी थिए, तर मान्छेको दिमागमा कहिले काहीँ यस्तो उल्टो बुद्धि पनि पलाउँछ। शास्त्रले भनेका छन् नि, विनाशकाले विपरीत बुद्धि। ती राजाले सुन, चाँदी, गाई जति पनि दान गरे, तर कहिले पनि पानी दान गरेनन्। किन बुझ्नुहोला? ए यो पानी त जताततै पाइहालिन्छ नि, यो पानी त्याग गर्नाले, दान भनेको के हो भक्तवृन्द? त्याग हो, वैराग्य हो, बुझ्नुहोला। ए यसो 5-10 रुपियाँ दान दिँदाखेरि पनि भइहाल्छ नि, हामीले त्यो भाव लिन्छौँ नि भक्तवृन्द। हो, दिँदा नहुने भन्ने त कुरा होइन, तर आफू अरबौंको मालिक छौँ, करोडौंको मालिक छौँ भक्तवृन्द। हामीले के वैराग्य त्यति नै मात्रै प्रकट गराउन सक्यौँ? त्यति नै मात्रै हामीले त्याग गर्न सक्यौँ जो एकदम गरिबभन्दा गरिब व्यक्तिले गरिरहेका छन्? बुझ्नु, अब त्यो हाम्रो पुरा वैराग्यको त्याग भयो होला त्यो, बुझ्नु। तर राजाले के सोचे त्यो समयमा? म त अरबौं खरबौंको मालिक हुँ, मैले सुन, चाँदी, गाई जति पनि दान गर्न सकिहाल्छु, त्याग भनेको त यो हो। त्यो त्याग त ठिकै थियो भक्तवृन्द, त्यो नराम्रो थिएन, हो, हुने व्यक्तिले गर्नुपर्छ, तर पानीको महत्त्व उनले बुझेनन्। बुझ्नु होला है, यहाँ कति राम्रो कुरा छ। सहजै पाइने चिजलाई त्याग गरेर त्यहाँ वैराग्य प्राप्त गरेर के फाइदा होला र? राजाले यो ठाने भक्तवृन्द। तर त्यही पानी पनि कुनै न कुनै समयमा अत्यन्त पुण्य दिने बनिरहेको हुन्थ्यो, त्यो कुरा राजाले बुझेनन्। यहाँ नारद मुनि भन्नुहुन्छ, हे अम्बरीश, हे राजन, तिनले नदिएका दान कुनै पनि थिएनन्। उनको बारेमा सुनिन्छ, उनले जति पनि दान गर्नुपर्ने महँगा महँगा चिजवस्तुहरू थिए सबै गरे, तर उनले जताततै सजिलै पाइने वस्तु त हो नि, उनले ठानेका त यही थियो भक्तवृन्द। यही ठानेर एकमात्र जलदान कहिले पनि गरेनन्। ब्रह्माजीका छोरा महात्मा वशिष्ठले सम्झाउनु भयो एक दिन। सम्झाउँदा पनि ती राजाले मूल्य नतोकिएको सित्तैमा सजिलै सबैतिर पाइने जल पनि दान गरेर पुण्य मिल्छ त गुरुजी भनेर उल्टै के गर्थे, तर्क वितर्क गर्थे। कोसँग तर्क गर्थे? गुरुसँग। बुझ्नु। अब गुरुले पनि तर्क गरिरहने भक्त प्राप्त गरिसकेपछि छोडिदिनुहुन्थ्यो, ए ठिकै छ बाबु, तिमीले जे गर्न मन लाग्छ गर। गुरुको काम के हो? पहिले सम्झाउने हो भक्तवृन्द, यसो गर्नुपर्छ भनेर भन्ने हो। त्यो मान्दैनन् भने उनले मैले यसो गर्दा भइहाल्छ नि भन्छन् भने छोडिदिनुपर्छ। किन? धर्म त्यो हो जो यसो गर्नु हुँदैन है भनेर सम्झाउने गुरुको काम हो। सम्झाउनु भएन भने गुरुलाई पनि पाप लाग्छ। सम्झाउनु पर्छ एकचोटि, तर मान्दैनन् भने छोडिदिनुपर्छ। त्यस पछाडि पाउने फल उनले आफै पाइहाल्छन्, त्यही यज्ञमै पनि पाइहाल्छन्, त्यही समयमा तत्काल पनि पाउन सक्छन्, केही समयमा पनि उनले पाउन सक्छन् भक्तवृन्द, बुझ्नुहोला। किनभने त्यहाँ शुद्ध यज्ञ भइरहेको छ भने गुरुले जसो भन्नुभएको हुन्छ त्यसरी नै कर्म गरेर अगाडि बढ्नुपर्ने हुन्छ, बुझ्नु। अब अशुद्ध यज्ञहरू भइरहेका ठाउँमा त जसरी जुन तरिकाले गर्दाखेरि पनि मतलबै भएन भक्तवृन्द। तर शुद्ध यज्ञमा गुरुभन्दा विपरीत हामीले कर्म गर्दै गयौँ भने हामीलाई विपरीत नै फल मिल्छ। तत्काल त्यतिखेरै पनि देखिन्छ, देखिएको छ ठाउँ ठाउँमा यस्तो भएको छ भक्तवृन्द। प्रत्यक्ष उदाहरण हामीसँग पनि धेरै छन्, बुझ्नुहोला। त यहाँ वशिष्ठ गुरुले सम्झाउनुहुन्थ्यो, बाबु कहिलेकाहीँ त यसो जलदान पनि गर न, तर टेर्नेवाला भएनन् उनी। ए यो जलदान गर्नेवालालाई के फल मिल्छ र हौ गुरुजी, उल्टै तर्क गर्थे। ती दूषित बुद्धि भएका सर्वसमर्थ राजाले हेतुवादले ग्रसित मतलबी कुरा सोचेर जलदान गरेनन् भक्तवृन्द। उनले के सोचे भने, मैले यहाँ बारम्बार भनेको छु, अलभ्य वस्तुको दान नै पुण्यकारक हुन्छ। यो कुरा युक्तिसङ्गत पनि हो, शास्त्रसम्मत पनि हो एक तरिकाले, तर गुरुले भनेको त उनले मान्नु पर्थ्यो नि। अब हुन्छ परिणाम के यहाँ हेर्नुहोला भक्तवृन्द। राजा हेमाङ्गलाई लाग्यो पानी त जहाँ पनि पाइन्छ, खोलामा बगिरहेको छ, पँधेरामा बगिरहेको छ, जसले जहाँ गएर सित्तैमा खाइरहेका छन्। दान त हिरा हो, मोती हो, सुनको पो दान हो त। अर्को भयङ्कर गल्ती उनले के गरे भने भक्तवृन्द, यस्तो कुरा सोचेर ती राजाले लुला लङ्गडा दरिद्र जीवनयापन गर्न कुनै पनि प्रकारका वृत्ति नभएका ब्राह्मणहरूलाई दान गरे। भक्तवत्सल भगवानको जय। बुझ्नु, साह्रै राम्रो कुरा आएको छ यहाँ। अब उनीहरूलाई नगर्नु त दान त्यो होइन, गर्नु, तर उनीहरूले भनेको गलत प्रयोग गरिरहेका छन् कि त्यो कुरा हुन्छ नि त। लुला लङ्गडा दरिद्र गरिब गुरुबालाई दान गर्नुपर्छ, त्यहाँबाट पुण्य मिल्छ। राजाले यही सोचेर उनीहरूलाई मात्रै गरे, फेरि अरू सगलतालाई चाहिँ गरेनन्। बुझ्नुहोला, गल्ती त यहाँनिर पनि गरे। जताततै पाइने दान त हो नि भनेर पानीको दान नै गरेनन्। अर्को, ए यिनीहरूको त हात खुट्टा छँदैछ, सबै कुराहरू छँदैछ नि, यिनीहरूले त आफै गरेर खाइहाल्छन् नि, यी गुरुहरूले त जसरी पनि गरिहाल्छन् नि भनेर राजाले त्यो सोच्थे। एक प्रकारले राम्रो पनि थियो, उनले गरिब गुरुबालाई दान दिनुपर्छ त्यो नराम्रो थियो त थिएन नि त। तर सत शास्त्र पढेका सगलता कसैलाई पनि त आफूले यसो दान गर्न पर्थ्यो नि त, आफ्ना गुरुले भनेको त मान्न पर्थ्यो नि, मानेनन्। वेदज्ञ तत्त्व बुझेका ब्रह्मवादी ब्राह्मणहरूलाई कुनै पनि प्रकारको दान गरेनन्, पूजा गरेनन्। बुझ्नु है, हामीले यहाँ धेरै बुझ्नुपर्ने कुराहरू छ, मैले यहाँ सम्झाउने प्रयास गरिरहेको छु भक्तवृन्द। म फेरि पनि हजुरहरूलाई भन्दैछु, लुता लुला लङ्गडा दरिद्र जीवनयापन नभएका साह्रै गाह्रो परेका व्यक्तिलाई दान गर्नु यो पुण्य कमाउनु हो। तर अर्को कुरा बुझ्नुपर्छ, जो वेद जानेका छन्, तत्त्व बुझेका छन्, ब्रह्मवादी ब्राह्मणहरू छन्, उनीहरूले त आफै गरिहाल्छन्, उनीहरू आफैले गरिहाल्छन् नि, कमाएर खाइहाल्छन् नि भनेर वास्ता गरेनन्, उनीहरूको अपहेला भए जस्तो भयो भक्तवृन्द। प्रख्यात व्यक्तिहरूलाई सबै जनहरूले उत्तम पूजन सामग्रीले पूज्दछन् या उत्तम वस्तु दिइहाल्छन्, तर अनाथ मूर्खलाई कसैले पनि दिँदैनन्, उनीहरूका लागि मात्रै गर्नुपर्छ भन्ने उनमा यो मात्रै भाव आयो। बुझ्नु, अब यो हामीले सोच्दाखेरि नराम्रो थियो त यो भाव थिएन नि त, राम्रो थियो। दरिद्रहरूको कुन गति हुन्छ, त्यसै कारणले ती मात्र मेरा दयाका पात्र हुन्। यस्तो विचार गरेर दूषित बुद्धि भएका ती राजाले सबै प्रकारले दान दिन योग्य पात्र वेदज्ञ ब्राह्मणहरूलाई स्वयं कुनै पनि दान गरेनन्। यो कुरा चाहिँ बुझिराख्नुपर्छ हामीले। कोही वेदज्ञ छन्, तत्त्व बुझेका छन्, सगलता छन्, उनीहरूलाई गर्नु पर्थ्यो, उनीहरूलाई मात्रै गर्नु पर्थ्यो होइन, गरिब गुरुवालाई, लुला लङ्गडालाई पनि गर्नु पर्थ्यो। त्यो मात्रै गरे, यता चाहिँ गरेनन्। भन्नुको मतलब यो हो भनेको उनीहरूको चाहिँ अपहेला गर्थे। कोही गुरुहरू आयो नि अलिकति, हामी पनि कहीँ कहीँ देख्छौँ नि, कोही हाम्रै घर दैलामा यसो माग्दै आयो भने ए त्यत्रा हातखुट्टा त्यत्रा तिग्रा छन्, तँलाई किन हामीले दान दिने, आफूले गरेर खान सक्दैनस् भनेर हामी फड्कारेर पठाउँछौँ भक्तवृन्द। बुझ्नु, अब उसले कर्मै त्यही गरेको छ भक्तवृन्द, हो कि होइन? कर्मै त्यही गरेको छ भने त जीविका उसको त्यहीबाट चलिरहेको छ। उसलाई वचन लगाउनुभन्दा 5-10 रुपियाँ यसो दिएर पठाउँदा के हाम्रो सर्वस्वै सकिन्छ र? सकिँदैन। हो, त्यो बोल्नु त अपहेला भयो। बुझ्नु, राजाले पनि त यही गर्थे। बुझ्नु, अरूलाई दिन्थे, लुला लङ्गडा सबैलाई दिन्थे, गरिब गुरुबा सबैलाई दिन्थे, यो नराम्रो थिएन, यो बानी राम्रो थियो। तर त्यसरी आएकालाई चाहिँ उनले फड्कार्थे। भक्तजनहरू, चाणक्य नीतिमा भनिएको छ, विद्वत्वं च नृपत्वं च नैव तुल्यं कदाचन, स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। अर्थात् राजा र विद्वानको कहिल्यै पनि तुलना हुन सक्दैन। राजा आफ्नै देशमा मात्र पुजिन्छन्, तर वेद पढेका ज्ञानी विद्वान संसारभरि पुजिन्छन्, पुजिनुपर्छ। भक्तवृन्द, नीतिले त यसरी भनेका थिए, शास्त्रले यी कुराहरू पनि गरेका थिए, तर राजाले यो कुरा कहिल्यै पनि बुझेनन्। गुरुले सम्झाउनु भयो बारम्बार, ए यसो नगर न, तिम्रो सकिन्छ सबै, मानेनन्। गरिब दुखीलाई सहयोग गर्नु दया हो, तर ज्ञानी र वेद पाठीलाई अपमान गरेर यिनीहरू त आफै धनी छन् भनेर हेला गर्दा राजालाई कति ठुलो पाप लाग्यो। अब सुन्नुहोस्, त्यो महान दोषले गर्दा 3 जन्मसम्म उनले काकाकुल चातक चरा हुनु पर्यो। अरू एक जन्म गिद्ध योनिमा उनले जान पर्यो र 7 जन्मसम्म कुकुर भएर जन्मिनु पर्यो। नारद मुनि भन्नुहुन्छ, हे अम्बरीश, तपाईले यस्तो गल्ती गर्नुहोला है, सम्झाउनुहुन्छ। बुझ्नु, किन आफ्नो भक्त, आफ्नो चेलालाई, आफ्नो चेलीलाई त सम्झाउनु पर्छ नि त, भोलि गर्तमा फस्छन् कि। नारद मुनिलाई यही डर थियो, राजा हुन् हो, सबैको सेवा गर्नुपर्छ, तर यिनमा पनि यस्तै बुद्धि आयो भने भोलि मेरा भक्त पनि यस्तै हुन सक्छन्। हे राजन, बुझिराख है, सम्झाउनु भयो, हे राजन। त्योभन्दा पछि अर्को जन्ममा नि ती हेमाङ्ग यी राजा मिथिलाका राजा श्रुत कीर्तिको घरमा भित्ती माउसुली भएर जन्मिए। भक्तवत्सल भगवानको जय। बुझ्नु है भक्तवृन्द, के भएर जन्मिए उनी? माउसुली भएर जन्मिए। ती दुष्ट राजा मिथिलापति श्रुत कीर्तिको घरको ढोकाको सङ्घारमा किराहरू खाएर किराहरू नाश गर्दै 88 वर्ष पर्यन्त बसे। कति वर्ष? 88 वर्षसम्म उनी बसे। विचार गर्नुहोस् त, हिजो सुन र गाई दान गर्ने इक्ष्वाकु वंशको चक्रवर्ती राजा आज एउटा भित्तामा टाँसिने माउसुली भएर 88 वर्षदेखि किरा फट्याङ्ग्रा खाइरहेको छ। शास्त्रमा भनिएको छ, अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, अर्थात् मानिसले गरेको राम्रो वा नराम्रो कर्मको फल जसरी पनि भोग्नै पर्छ भक्तवृन्द। तर भगवान कति दयालु हुनुहुन्छ। सन्तहरूको दर्शनले कसरी उद्धार हुन्छ त? गुरुहरूको, सद्गुरुहरूको दर्शनले कसरी व्यक्तिहरूको उद्धार हुन्छ त? अब यहाँनिर आउँछ कथा, बुझ्नुहोला। उनी त भित्ती माउसुली भएर भित्तामा टाँसिएका थिए, किरा फट्याङ्ग्रा खाइरहेका थिए। कुनै समयमा तिनै विदेहराज श्रुत कीर्तिका घरमा ऋषिहरूमा उत्तम श्रुतदेव नामका ऋषि दिउँसो मध्याह्न कालमा थाकेर आइपुग्नुभयो भक्तवृन्द। बुझ्नु, के उहाँ सगलता हुनुहुन्न थियो? मजाले सगलता, हात खुट्टा सबै थिए, राम्रो पढेका हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो भक्तवृन्द। अब श्रुत कीर्ति राजाले के गर्थे? लुला लङ्गडा गरिब गुरुबा दिनदुखी असहायको पनि सेवा गर्थे, विद्वान कोही गुरु ब्राह्मणहरूको पनि उत्तिकै सेवा गर्थे भक्तवृन्द। किन? उनीहरूको त जीविकै त्यही हो, कर्मै त्यही हो, गरेर हिँडिरहेका छन्, धर्मको प्रचार गरेर हिँडिरहेका छन्, उनीहरूलाई चाहिँ सेवा नगर्ने त होइन, गर्नुपर्छ। श्रुतकीर्ति राजामा यो ज्ञान थियो। नारद मुनि भन्नुहुन्छ, हे अम्बरीश, बुझ्नु, को आइपुग्नुभयो? श्रुतदेव नाम गरेका गुरु ऋषि कहाँ आइपुग्नुभयो? श्रुतकीर्तिको घरमा। उहाँलाई देखेर हर्षित भएका ती राजाले जुरुक्क उठ्नुभयो र मधुपर्कले पूजा गर्नुभयो। पाउमा मजाले चरण धोइदिनु भएछ। बुझ्नु, पहिले के गर्नुभयो? चरण प्रक्षालन गर्नुभयो। चरण प्रक्षालन गरेर पाउ धुनुभयो। त्यो चरणोदकलाई अब राजाले के गर्नुभयो? बुझ्नु, त्यो चरणोदकलाई राजाले आफ्नो शिरमा छर्किनुभयो। बुझ्नु है, आफ्नो शिरमा छर्कँदा दैववशात संयोगले दैवले तोकेको समय प्राप्त हुँदा त्यो चरणोदकको छिटाहरूले त्यो भित्तिको पनि के भयो? सिञ्चन भयो। त्यो भित्तीलाई पनि लागेछ क्या, भित्तामा भएका भित्तीलाई। अब राजाले चाहिँ ती गुरुको चरणोदक त्यो जललाई यसरी उँभो चाहिँ छिटकारिरहँदाखेरि भित्तामा भएको त्यो माउसुलीलाई पनि लागेछ त्यो जलको छिटाले। ऋषिको पाउ धोएको जलका केही छिटाहरू भित्तामा टाँसिएको त्यो माउसुलीको शरीरमा पर्न गयो। अनि के चमत्कार भयो अब यहाँ सुन्नुहोला। सद्यो जात स्मृतिरभूत स्मृत कर्मति दुखिता त्राही त्राहिति चुक्रोश ब्राह्मणं गृहमागतम। कति राम्रो कुरा यहाँनिर आयो भक्तवृन्द। त्राही त्राहीति चुक्रोश ब्राह्मणं गृहमागतम। त्यो चरणोदकका स्पर्शले उसलाई तत्काल पूर्व जन्मका कुराहरूको स्मरण भयो। राम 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 राम। यी श्रुतकीर्ति राजाले त सगलता गुरु ब्राह्मण जो एकदम शास्त्र बुझेका छन् उनको पनि सेवा गरिरहेका छन्, तर मैले पूर्वजन्ममा उनीहरूको के गरेको थिएँ? अपमान गरेको थिएँ। मैले शास्त्रले बताएको रहेछ दुईटै कुरा, तर मैले एउटै मात्रै कुरा मेरो हिसाबले मैले माने। किनभने हामी कहिलेकाहीँ त्यस्तो तर्क गर्छौँ, मैले भनेको चाहिँ सही हो, शास्त्रमा यी दुई कुरा भनेका छन् भने यो कुरा चाहिँ म गरेरै छाड्छु, यो नगरे पनि हुन्छ, हाम्रो त्यो हुन्छ नि। अब भित्तामा भएका त्यो भित्ती बनेर बसेका ती राजाले स्मरण गरे, आफूले गरेका कर्महरूलाई सम्झे, अत्यन्त दुखी भए त्यो समयमा। अब भित्तीले राजाका घरमा आएका ती ब्राह्मणसित मेरो रक्षा गर्नुहोस् भनेर बोल्न लागेछ। हेर्नु है, उसमा के आयो? बाणी आयो, वाक आयो। कति शक्तिशाली हुँदो रहेछ चरणोदक भन्ने कुरा पनि छ। मेरो रक्षा गर्नुहोस् भन्न लाग्यो, बुझ्नु, त्यो भित्तीले। त्यस भित्ती किराको आवाजलाई सुनेर ब्राह्मण देवताले आश्चर्यचकित हुनुभयो र आश्चर्यचकित हुँदै भन्नुभयो, हे भित्ती, तिमी किन रुँदैछौ? के भयो तिमीलाई? कुन कर्म गर्नाले तिम्रो यो दशा भयो? अब भित्तीको आवाज बुझ्नुभयो गुरुले, सोध्नुभयो, तिमी कुनै देवपुरुष हौ कि, कुनै राजा हौ कि, या कुनै ब्राह्मण हौ? हे महाभाग्यशाली, तिमी को हौ भन, आज म तिम्रो उद्धार गर्दछु भनिदिनु भयो गुरुले, ऋषिले, ब्राह्मणले। यसरी ब्राह्मणले भनेपछि ती भित्ती भएका राजाले महामुनि श्रुतदेवजीलाई भन्न थाले, हे ब्राह्मण देव, हामी शास्त्रास्त्र विद्यामा विशारद इक्ष्वाकु वंशी राजा थियौँ। भनेको शास्त्रार्थ गर्नमा पनि सिपालु, सबै शास्त्र जानेका इक्ष्वाकु वंशी राजा थियौँ। म त्यो इक्ष्वाकु वंशी राजा थिएँ। जति पृथ्वीमा कणहरू छन्, जति जलका थोपाहरू छन्, अरू जति आकाशका ताराहरू छन्, त्यति गाई मैले दान गरेँ। समस्त यज्ञहरू मैले गरेँ, अरू सम्पूर्ण आचरणीय यज्ञहरू आचरणहरू पनि मैले गरेँ, दिन योग्य वस्तुको दान पनि मैले गरेँ, धर्मपूर्वक राज्य शासन पनि मैले गरेँ। त्यति गरेर पनि मेरो ऊर्ध्वगति स्वर्ग मोक्षादि गति नभएर म दुर्गतिमा परेँ। तीनपल्टसम्म काकाकुल भएर जन्मिए, एकपल्ट गिद्ध भएर जन्मे। हे ब्राह्मणदेव, योभन्दा पूर्वमा 7 जन्मसम्म त म कुत्ता कुकुर भएर जन्मे। आज यी राजाले हजुरको चरण धोए र चरण धोएर यी राजाले आफ्नो शिरमा त्यो चरणको जल छर्किँदाखेरि ती छिटाहरू टाढासम्म पुगे र मेरो पनि तिनै छिटाहरूले कुनै पनि प्रकारले सिञ्चन भयो, त्यही छिटा मलाई पनि पर्न गयो। त्यसको प्रभावले सबै मेरा पापहरू आज नष्ट भए। ल हेर्नु है, पाप नष्ट भयो। म अब धेरै कुरा बोल्दिनँ, यहाँ कथाले भनेको कुराहरू बुझ्नुहोस्। पापहरू नष्ट भयो र नष्ट भएर पूर्वजन्मको स्मृति मेरो खुल्यो। हे ब्राह्मण देवता, मलाई यो देखाइ पर्दैछ, मैले यो देख्दैछु कि विधिको विधान अनुसार 28 जन्मसम्म यो भित्तिको योनिमा मैले आउनु पर्नेछ। अब फेरि कति 28 वर्षसम्म म भित्ति नै भित्ति बनेर आउनु पर्नेछ। यी जन्महरूलाई सम्झेर म अत्यन्त डराइरहेको छु। हे ब्राह्मण देवता, यी योनिहरूको भोगको म कुनै कारण देख्दिनँ, त्यसैले यसको कारण विस्तारपूर्वक मलाई भन्नुहोस्। अब के गर्ने होला, मेरो उद्धार के गर्दा हुन्छ? यस्ता प्रकारले यहाँनिर अब त्यो भित्तिले बोल्दैछ, महान दानी भएर पनि मैले किन यति धेरै दुःख पाएँ भनेर रुन लागेछन्। ती भित्ति हेर्नु है, रुँदै सोधिरहेको भित्तिलाई श्रुतदेव ऋषिले दिव्य दृष्टिले हेर्नुभयो, होइन कारण के हो त? अब हेर्न पर्यो नि त, के भएर चाहिँ यत्रो दान गर्ने यत्रा इक्ष्वाकु वंशी राजा भित्ति बनेका छन्। हेर्नुभयो, सबै कुरा बुझ्नुभयो भक्तवृन्द। अब यहाँ भन्नुहुन्छ, शृणु भूप प्रवक्ष्यामि तव दुर्योनि कारणं न जलं तु त्वया दत्तं वैशाखे माधव प्रिय। कति राम्रो कुरा यहाँनिर भन्नुभयो। प्रश्न गरिरहेका ती ब्राह्मणले विशेष ज्ञान चक्षुद्वारा सबै कुरा देखेर भन्नुभयो नि त, के भन्नुभयो राजन, म तिम्रो यी नराम्रा योनिहरूमा जन्मनु परेको कारण मैले जाने, अब म बताउँछु सुन। तिमीले भगवान माधवको प्रिय वैशाख मासमा कसैलाई पनि जलदान गरेनौ। गुरुले सम्झाउनु भएको थियो, तर गुरुको आज्ञा तिमीले मानेनौ, आफ्नै लिँडे ढिप्पीले तिमी अगाडि बढ्यौ। त्यो जल सुलभ छ, सजिलै पाइने मूल्यरहित हो भन्ने तिमीले यो घमण्ड गर्यौ र गर्मीको समयमा बाटामा हिँड्ने गुरु ब्राह्मणहरूलाई अज्ञानवश दान गरेनौ। अनि दानका लागि सत्पात्रलाई त्यागेर अपात्रलाई दान दियौ। भक्तवत्सल भगवानको जय। बुझ्नु, अपात्र जस्तै विभिन्न खाने है, विभिन्न मद्य मांसादि खाने, विभिन्न पदार्थहरू, खराब खराब पदार्थहरू खाने हैन, खराब आचरण भएका ती अपात्रलाई तिमीले के गर्यौ? दान गर्यौ। हो, यिनीहरू नराम्रो थिएन, गरिब गुरुबा दीन दुखी असहाय लुला लङ्गडा सबैलाई दान हामीले गर्नु पर्थ्यो, त्यो गर्यौ तिमीले। तर उनीहरू कस्ता परे? उनीहरू अपात्र परे त्यतिखेर। किन? उनीहरूले त्यो तिमीले दिएको दानलाई खराब प्रयोग गरे। बुझ्नु, उनीहरूले विभिन्न अखाद्य चिज खानामा त्यो प्रयोग गरे, त्यत्तिकै उनीहरू त्यस्तो त बनेका थिएनन्। त यस्तो भयो तिमीलाई हेर। अनि सत्पात्रलाई चाहिँ फेरि त्याग्यौ। हो, त्यसरी दान दिएर पनि सत्पात्रलाई तिमीले दान दिएको भए तिम्रो त्यो पाप पनि त काटिन्थ्यो। उनीहरूले त्यो दानलाई दुरुपयोग गरेका थिए, त्यो पाप पनि त काटिन्थ्यो। तर सत्पात्रलाई चाहिँ के गर्यौ तिमीले? त्याग गर्यौ। अनि कस्तो सत्पात्रलाई सोधेछन्? हो, त्यतिखेर तिमीले विचार गर त, जो सगलता थिए, वेद वेदान्त सबै जानेका, शास्त्र पुराण इतिहास सबै जानेका जो सद्गुरुहरू थिए, गुरु ब्राह्मण हो, यिनीहरूको त हात खुट्टा छँदैछ नि, यिनीहरूले त पुराण भन्न जानेकै छन् नि, यिनीहरूले त होइन त सबै कुराहरू जानेकै छन् नि, सबै कुरामा पोख्त छन् नि, उनीहरूले त आफै गरेर खाइहाल्छन् नि, आफै कमाइहाल्छन् नि, यिनीहरूलाई मैले किन दान दिनु र, बरु म यिनीहरूलाई मात्रै दान दिन्छु भनेर सत्पात्रलाई चाहिँ त्यतिखेर दान दिएनौ तिमीले। हे राजन, बोल्दै गरेको जस्तै कोही पनि गुरुहरू हुनुहुन्छ भने यसको त बाणी आइहाल्ने रहेछ, यी गुरुको त राम्रो वाचक पनि रहेछ, कथा पनि गर्दा रहेछन् होइन, यता पनि गर्दा रहेछन्, आफै यहाँबाट कमाइहाल्दा रहेछन्, हामीले किन दिनु पर्यो र? तिमीले यस्तो सोच्थ्यौ नि त त्यतिखेर। बुझ है, बल्दै गरेको अग्निलाई छोडेर खरानीमा हवन कहिले पनि गरिँदैन। सत्पात्रलाई त्याग गर्नु भनेको जसले ज्ञान दिइराखेका छन्, अब गुरुले सम्झाउनु भयो नि त, वशिष्ठ गुरुले त्यतिखेर, वशिष्ठ गुरु पनि त सत्पात्र हुनुहुन्थ्यो, हो कि होइन? त्यस्तै ए यिनले त मलाई पनि ज्ञान दिइराख्नु भएको छ, उहाँ गुरुले त सबै कुरा गुरु त पोख्त भइहाल्नुहुन्छ, सबै चाहिँ भइहाल्नुहुन्छ, मैले दिन्न, बरु उहाँलाई चाहिँ 5 रुपियाँ दिँदा भइहाल्छ नि, मैले बरु अरूलाई धेरै दिन्छु भन्ने यो भाव तीमा यस्तो प्रकारको अहङ्कार आउँथ्यो क्या जहिले पनि। भन्नुको मतलब यो हो, यसरी यहाँ बुझाउन खोज्नु भएको हो। भनेको जो दनदन बलेको अग्नि छ नि, त्यसलाई छोडेर खरानीमा हवन गरिन्छ र गरिँदैन। हे राजन, मानिसहरू काँडायुक्त भएका रुखहरूको पूजा गर्दैनन्, तर पनि शास्त्रमा उनीहरूको पूजाका लागि मनुष्यहरूलाई भनिएको छ। किन भनिएको छ नि त? गरिबलाई दान दिनु, लुला लङ्गडालाई दान दिनु, उनीहरू जो खान पाइरहेका छैनन् उनीहरूलाई पनि दान दिनु है भनेर शास्त्रमा स्पष्ट भनिएको छ, उनीहरूलाई गर्नुपर्छ भनेर भनिएको छ। तर सत्पात्रलाई चाहिँ नत्याग्नु है भनेर पनि भनिएको छ। सत्पात्रलाई त त्याग्यौ। हेर, वृक्षहरूमा पिपल विशिष्ट हुनाले पूजित भयो नि त। ए यो पिपलमा त सबैले पूजा गरेकै छन् नि त, मैले किन पिपलमा पूजा गर्नु पर्यो र अरूले गरेकै ठाउँमा? यो बिचरो यो वृक्ष यसलाई कसैले पनि पूजा गर्दैन भनेर अरू कुनै खस्रताको रुखलाई गएर कसैले पूजा गर्छ र? गर्दैन। तर तिमीले गर्यौ यस्तै। ठिक छ, त्यो खस्रताको रुखलाई पनि संरक्षण गर्नुपर्छ, त्यसलाई पनि काट्नु त्यसलाई फाड्नु होइन, तर पूजा कसको छोड्नु हुँदैन थियो? पिपलको छोड्नु हुँदैन थियो। उदाहरणका लागि यसरी यहाँनिर भनिदिनु भयो। भन त, तुलसीलाई छोडेर घोर ताप्रेको पूजा गरिन्छ त? गरिँदैन। बुझ है, तुलसी भनेको सत्पात्र सद्गुरुहरू हुनुहुन्छ, जो पुराण भन्न जान्नुहुन्छ, पुराण भन्नुहुन्छ, कथा भन्नुहुन्छ, ज्ञान दिनुहुन्छ, हरेक ठाउँमा चाहिँ ज्ञान दिँदै हिँडिराख्नु भएको छ, हात खुट्टा पनि छ, सबै कुराहरू छ। ती भनेका तुलसी स्वरूप हुन् ती गुरुहरू, ती ब्राह्मणहरू, ती सत्पात्र हुन्। अब तिमीले के गर्यौ? घोरताप्रेको पूजा गरिँदैन थियो हैन। अब घोरताप्रेको पूजा गरिँदैन भनेर के घोरताप्रेलाई सबै उखालेर फाल्ने त? त्यही खायो भने पनि के हुन्छ? हजुरहरूलाई थाहा छ नि, घोरताप्रे भनेको थाहा छ नि, हो। त्यसलाई हामीले खायौँ भने पनि के हुन्छ? हाम्रो पिसाब पोल्ने रोगहरू छ, विभिन्न जलन भएका रोगहरू छन् भने त्यो त ठिक हुन्छ नि। त्यसलाई हामीले पनि त संरक्षण गर्छौँ, राख्छौँ, हो कि होइन? त्यसलाई उखालेर हामीले फाल्छौँ त? फाल्दैनौँ। त ती लुला लङ्गडा ती उनीहरूको पनि संरक्षण गर्नु पर्थ्यो, उनीहरूलाई राम्रो गर्नु पर्थ्यो, त्यो कुरा ठिक थियो। तर तुलसीलाई चाहिँ तिमीले छोड्यौ नि त, सत्पात्रलाई चाहिँ तिमीले छोड्यौ नि त। हो, संरक्षण सबैको गर्नु पर्थ्यो, तर मुख्य कुरा तिमीले भुल्यौ। पूजा गर्नका लागि अनाथत्व प्रयोजक हुँदैन। त्यसैले तिमीले उनीहरू मात्रै सत्पात्र हुन् भनेर तिमीले अनाथहरूलाई नदिनु होइन, अनाथहरूलाई गर्नुपर्छ। बारम्बार शास्त्रले यही भनेका छन्, यहाँ सम्झाउनुहुन्छ, तर सत्पात्रलाई छोडेर होइन। यसरी यहाँनिर गुरु ब्राह्मणले सम्झाइदिनु भयो। यही कारणले गर्दा हेर, तिमीले राम्रो व्यक्तिको अवहेलना गर्यौ र अरूको मात्रै के गर्यौ? तिमीले सेवा गर्यौ। यो कुरा एकदम ध्यान दिनुहोला भक्तवृन्द। यहाँ यसरी सम्झाउनुहुन्छ, गरिब दुखीलाई सहयोग गर्नु धर्म हो, तर वेदशास्त्र पढेका ज्ञानी ब्राह्मणहरूलाई पूजा गर्नु भनेको साक्षात् भगवानको पूजा गर्नु हो। शास्त्रले यसरी भनेका छन्, अरे तपोनिष्ठा ज्ञाननिष्ठा श्रुति शास्त्र विशारदः विष्णु रूपः सदा पूज्या नेतरे तु कदाचन। यसरी भनियो, तपोनिष्ठ ज्ञाननिष्ठ वेदशास्त्रका मर्मज्ञ विद्वानहरू साक्षात् भगवान श्रीहरि विष्णुको रूप हुन्छन्। त्यसैले सदैव पूजाका लागि योग्य उनीहरू हुन्छन्। दान दिनका लागि अथवा चाहिँ दयाका लागि, उनीहरूको संरक्षणका लागि अरू योग्य हुन्छन्, तर विशेष शास्त्र जानेका मर्मज्ञ विद्वानहरू भनेका साक्षात् श्रीहरि विष्णुको स्वरूप हुन्। उनीहरूको सेवा कहिले पनि छोड्नु हुँदैन। यहाँ यसरी भन्नुभयो भूपाल, ती मध्येमा पनि ज्ञानीहरू भगवान विष्णुलाई सदैव अत्यन्त प्रिय छन्। अरू ज्ञानीहरूलाई पनि सदा भगवान विष्णु नै प्रिय लाग्नुहुन्छ। त्यसै कारणले ज्ञानी सदैव पूजा गर्न योग्य छ। अरू ज्ञानीलाई पूज्यहरूमा पनि श्रेष्ठ पूज्य सम्झनुपर्छ। हे राजन, साधुवृत्ति भएका सत्पुरुषहरूको हेला गर्नाले यस लोक र परलोकमा दुवैमा दुःख पाइन्छ। शास्त्रमा सन्त महात्माहरूको महिमा गाउँदै भनिएको छ, साधूनां दर्शनं पुण्यं स्पर्शनात् पापनाशनं सम्भाषणात् तीर्थयात्रा वन्दनान् मोक्ष कारण। ती सत गुरुदेव, सत ब्राह्मण, सत गुरुहरूको महिमा शास्त्रले के भनेर गाए अरे त भन्दा ती साधु स्वरूप गुरुहरूको दर्शन मात्रैले पनि व्यक्तिहरूलाई के मिल्छ? पुण्य मिल्छ। र ती गुरुहरूले यसो स्पर्श गरिदिनु भयो, शिरमा हात राखिदिनु भयो भने त्यो स्पर्शले मात्रै हाम्रो के हुन्छ अरे? पाप नाश हुन्छ अरे। भक्तवृन्द बुझ्नु, हामीमा पापी छौँ, पाप भरिएको छ भने ती सद्गुरु ब्राह्मणहरूको अथवा ऋषिहरूको स्पर्श मात्रले के हुन्छ अरे? छुनाले मात्रै पाप नाश हुन्छ अरे। बुझ्नुहोला। त उनीहरूसँग बोल्यो भने, ती सद्गुरु ब्राह्मणहरूसँग बोल्यो भने के को फल मिल्छ? तीर्थ यात्रा गरे बराबरको फल मिल्छ। र उनीहरूलाई वन्दना गर्यो, प्रणाम गर्यो, काहीँ भेट्यो राधे राधे भनियो, श्रीहरि भनियो, राम राम भनियो, श्रीमन्नारायण भनियो, है, आफूलाई के मन लाग्छ?
त्यो भनियो, वन्दना गरियो भने त्यो गर्नाले हामीलाई के मिल्छ अरे? मोक्ष मिल्छ। वन्दनात् मोक्ष कारणम, यसरी शास्त्रले भनेका छन्। यसमा कुनै पनि सन्देह छैन कि महापुरुषहरूको सेवा नै पुरुषार्थ प्राप्तिको कारण हो। यस्तै करोडौँ यहाँ विभिन्न कुराहरू बताइएको छ। त यी कुराहरू नबुझ्ने व्यक्तिहरूले त्यो सही बाटो देख्दैनन्। त्यस्तै अनेकौं मन्द बुद्धि भएका व्यक्तिहरूको सङ्गति लाभदायक हुँदैन। जति जलमय तीर्थहरू छन्, अरू जति माटो र ढुङ्गाहरूद्वारा निर्मित देवताहरू छन्, ती धेरै समयपछि मात्र पवित्र गर्छन् तिनीहरूले। तर साधु गुरु ब्राह्मणहरूको दर्शन मात्रले त्यतिखेरै हामी पवित्र हुन्छौँ। शिक्षित जनहरू साधु सेवाले गर्दा कहीँ पनि दुखित हुँदैनन्। जस्तै देवताहरू अमृत पान गर्नाले जन्म मृत्यु र बुढ्याइले दुखित हुँदैनन्, त्यस्तै गुरुहरूको सत ब्राह्मण साधुहरूको सेवा गर्ने पुरुष स्त्री कोही पनि जन्म मरणादि दुःख चक्रमा पर्नु पर्दैन। यहाँ सम्झाउनु भयो, तिमीले न जल नै दान गर्यौ न त सत पात्रलाई सेवा नै गर्यौ हे इक्ष्वाकु नन्दन, त्यसै कारणले तिम्रो यो दुर्गति भयो बाबु। अब ऋषिको करुणा हेर्नुहोस् भक्तवृन्द। आदि शङ्कराचार्यले पनि भन्नुभएको छ, क्षणमिह सज्जन सङ्गतिरेका भवति। यहाँ धेरै कुराहरू छन्। सज्जनहरूको एक क्षणको सङ्गतले पनि भवसागर तार्ने डुङ्गाको काम गर्छ। बिचरा यो राजाले अज्ञानवश गल्ती गर्यो, अब यसको उद्धार गर्नुपर्छ भनेर ऋषिले भन्नुभयो अरे त्यो समयमा, हे बाबु सुन, वैशाखे मत कृतं पुण्यं तुभ्यं दास्यामि शान्तये। बाबु अब म वैशाख मासमा गरेको पुण्य तिम्रो शान्तिको लागि तिमीलाई दिन्छु, किन तिम्रो उद्धार होस् म यो चाहन्छु। जुन पुण्यको प्रभावले गर्दा भूत भविष्य र वर्तमानका भएका हुनेवाला र हुँदै गरेका तिम्रा कर्मजन्य संस्कारहरू उत्तम हुनेछन् र तिमी विजयी हुनेछौ। यस्तो भनेर जल स्पर्श गरेर आफ्नो वैशाख मासको अत्युत्तम पुण्यलाई राजालाई, त्यो पुण्य के गर्नुभयो, राजालाई, ती भित्ती भएर बसेका राजालाई दिनुभयो। भक्तजनहरू, वैशाख महिनाको स्नानको फल कति शक्तिशाली हुन्छ अब यहाँ सुन्नुहोस्। जब ती ब्राह्मणले वैशाख मासमा एक दिन गरेको स्नानको फल दिनुभयो, तब त्यस पुण्यको प्रतापले गर्दा भित्तिका समस्त पापहरू नष्ट भए, भित्ती बनेर बसेका ती राजाका। त्यसपछि तुरुन्त आफ्नो कर्मअनुसार प्राप्त भएको त्यो डरलाग्दो भित्तिको रूपलाई त्यागेर दिव्य वस्त्र आभूषणले सुसज्जित पुरुषको रूप धारण गरी दिव्य विमानमा चढेर सबैले हेर्दा हेर्दै मिथिला नरेशको घरभित्र ती ब्राह्मणलाई हात जोडेर परिक्रमा गरी प्रणाम गर्दै सबैबाट आज्ञा पाएर दिव्य रूप र महान तेजले युक्त भएका ती राजा देवताहरूद्वारा स्तुति गरिँदै अप्सराहरूबाट सेवा प्राप्त गर्दै स्वर्गतिर गए। भक्तवत्सल भगवानको जय। स्वर्गमा निश्चिन्त भएर 10,000 वर्ष पर्यन्त श्रेष्ठ महान भोगहरूलाई भोगे। त्यस पछाडि उनै राजा इक्ष्वाकु कुलमा अति सामर्थ्यवान काकुत्स्थ राजा भएर जन्मिए। यो कथा छ, काकुत्स्थ राजाको कथा श्रीमद् भागवत महापुराणमा पनि आउँछ। उनी सातै द्वीपका पालक, ब्राह्मणहरूका भक्त, साधुहरूका प्रेमी भएर देवराज इन्द्रका मित्र पनि बने, यसरी भनिएको छ। ती समर्थ राजा मानौ भगवान विष्णुका साक्षात अंश नै थिए। महर्षि वशिष्ठले ज्ञान गराएपछि ती राजाले वैशाख मासमा गर्न भनिएका अति उत्तम सबै धर्महरूलाई गरेपछि, हेर है, तिम्रो पहिले पहिले जन्म यस्तो यस्तो भएको थियो, भित्ती पनि बनेका थियौ, यसरी यसरी चाहिँ ब्राह्मणको चरणको जलको स्पर्शले तिमी भित्तीबाट मुक्त भयो, अहिले तिमी राजा बनेका छौ, यसरी यसरी तिमीले यस्तो यस्तो व्यक्तिलाई दान गरेनौ, यसरी यसरी यहाँ गर्यौ, अनि यी कर्महरू गरेनौ भनेर सबै सम्झाउनु भयो। अब चाहिँ उनले पूर्व जन्मका कुराहरू सम्झेर गुरुले भनेका कुरा काटेनन् र त्यही कर्म गर्दै गए र उनले अन्तिममा सबै पापबाट मुक्त भएर दिव्य ज्ञान राम्ररी प्राप्त गरेर श्रीहरि विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गरे। भक्तवत्सल भगवानको जय। त्यसै कारणले वैशाख मास सबै सत व्यक्तिहरूद्वारा अनुष्ठित र सबै शुभ फललाई दिनेवाला रहेको छ। आयुर्यः पुष्टिदोयम यसरी भनिएको छ। यो वैशाख मासमा, वैशाख मास भनेको आयु, यश र पुष्टिलाई दिने भएकाले ठुला ठुला पाप समूहलाई पनि नाश गर्नेवाला यस्तो समस्त पुरुषार्थको आदि कारण भएको वैशाख मासको व्रत नियम गर्नाले अवश्य नै भगवान श्री हरि विष्णु प्रसन्न हुनुहुन्छ। त्यसैले श्री विष्णु भगवानको प्रिय वैशाख मास चारै वर्ण आश्रममा रहने प्राणीहरूले यस महाधर्मको अनुष्ठान वैशाखको नियमअनुसार व्रत अवश्य नै गर्नुपर्दछ। व्रत गर्न नसके के गर्नु? कथा सुन्नुपर्दछ। भक्तवत्सल भगवानको जय।
भक्तजनहरू, कस्तो लाग्यो त आजको कथा? आज हामीले सिक्यौँ कि वैशाख महिनामा जलदानको महत्त्व कति धेरै छ र ज्ञानी साधु सत्पुरुषहरूको अपमान गर्दा कति ठुलो पाप लाग्दो रहेछ। त्यसैले यो वैशाख महिनामा बाटोमा हिँड्नलाई एक गिलास चिसो पानी मात्रै भए पनि पिलाउनुहोस्, भगवान नारायण अत्यन्त प्रसन्न बन्नुहुनेछ। आजको कथा छैटौँ अध्यायको कथा यहीँ विश्राम हुन्छ। भोलि पुनः अर्को अध्याय लिएर, सातौँ अध्याय लिएर फेरि म उपस्थित हुनेछु भन्दै सबैलाई यो कथाले दिव्य ज्ञान प्रदान गरोस् र सबैमा राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दै आज्ञा चाहन्छौँ। भोलि फेरि हामी भेट्नेछौँ। भक्तवत्सल भगवानको।